नमस्ते साथीहरू, तपाईहरू सबै कस्तो हुनुहुन्छ? सबैभन्दा पहिले म तपाईलाई एक डिस्क्लेमर दिन चाहन्छु। भिडियोको सुरुवातको 2 मिनट ध्यानपूर्वक स्किप नगरिकन हेरिदिनु होला। यसले तपाईहरूलाई सुरुवातमा थाहा पाउनुहुन्छ कि हामीले के भिडियोमा डिस्कस गर्दैछौँ भनेर र तपाईहरू मसँग राम्रोसँग कनेक्ट हुन सक्नुहुन्छ। यो भिडियो हाम्रो क्यान्डलस्टिक प्राइस एक्सनको पहिलो भाग हो। यस सिरिजमा हामी आधारभूतदेखि एडभान्स स्तरका प्राइस एक्सन पढ्नेछौँ। यस भिडियोमा हामी क्यान्डलस्टिकका बारेमा अध्ययन गर्नेछौँ। क्यान्डलस्टिक भनेको के हो, यसले कसरी काम गर्छ, सबैभन्दा महत्त्वपूर्ण चार्ट पद्धति जसले ट्रेडरहरूलाई मद्दत गर्छ। यो भिडियो सरल र इन्फर्मेटिभ हुनेछ। अन्त्यसम्म हेरेपछि चाहे तपाईँ नयाँ हुनुहुन्छ या अनुभवी, तपाईँलाई सबै कुराको स्पष्ट हुनेछ। म ग्यारेन्टी दिन्छु कि यो भिडियो हेरेपछि तपाईँलाई कुनै पेड कोर्स या किताब चाहिँदैन। यदि अहिले व्यस्त हुनुहुन्छ भने भिडियो लाइक गरेर पछि हेर्नुहोला। सपोर्ट र रेजिस्टेन्सका बारेमा अगाडि भिडियोमा हामीले चर्चा गरिसकेका छौँ। यो सपोर्ट र रेजिस्टेन्स फेला पार्ने तरिकालाई कन्फर्मेसन दिनका लागि हामीसँग क्यान्डलस्टिक चार्ट प्याटर्न हुन्छन्। क्यान्डलस्टिक चार्ट प्याटर्न धेरै प्रकारका हुन्छ र यो भिडियोमा हामी केवल तिनै प्याटर्नको बारेमा छलफल गर्नेछौँ जुन धेरै प्रभावकारी, इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुन जान्छ र मैले व्यक्तिगत रूपमा पनि धेरै प्रयोग गरेको नै छु। अब चार्टमा तपाईँले पनि तिनै प्याटर्न बढी देख्न पाउनुहुनेछ। क्यान्डलस्टिक चार्ट प्याटर्न बुझ्नका लागि तपाईँले के कुरा बुझ्नुपर्छ? पहिलो कुरा भनेपछि वास्तवमा क्यान्डल कसरी बन्छ। यो चार्टमा देखिएका क्यान्डलहरू प्राइसको मोमेन्टमबाट बनिरहेको हुन्छ। क्यान्डलको आकार जस्तै सेप भयो कस्तो हुन्छ र त्यसको प्राइसको चालले तय गर्छ, जस्तै मोमेन्टमले तय गर्छ। क्यान्डलको रङ रातो वा हरियो होइन, ग्रिन वा तपाईँको रेड चाहिँ कसरी हुन्छ होइन, त्यसको ओपनिङ र क्लोजिङ प्राइसले चाहिँ डेफिनेटली निर्धारण गर्छ। अब सरस्वती यता हेर्ने हो भने यदि कुनै क्यान्डल यहाँ ओपन हुन्छ र क्लोज त्यसैको माथि हुन्छ भने चार्टले अपसाइड मुभ देखाइरहेको हुन्छ। त्यस अवस्थामा क्यान्डल चाहिँ हरियो देखिन्छ। तर यदि क्यान्डल यहाँ ओपन भएर क्लोज तल हुन्छ भने क्यान्डल रातो हुनेछ। त्यस्तो अवस्थामा चाहिँ चार्टले चाहिँ डाउन मुभ देखाइरहेको हुन्छ। अब ओपन र क्लोज प्राइसको भूमिका बुझिसकेपछि हाई र लो प्राइसको भूमिका के हो भन्ने कुरा पनि बुझौँ। जस्तै बिहान बजार एउटा निश्चित बिन्दुबाट खुल्यो र त्यसको एउटा दिनभरि एउटा निश्चित हाईसम्म बजार पुग्यो र त्यसपछि फेरि त्यो स्टक अथवा त्यो स्टकको प्राइस झरेर एउटा निश्चित बिन्दुसम्म पुग्यो र त्यसपछि एउटा निश्चित ठाउँमा आएर क्लोजिङ देखायो। जुन त्यो माथि र तलपट्टि बनेका हुन्छन् त्यसलाई चाहिँ हामीले विक भन्छौँ। त्यसलाई नेपालीमा विक भनेको पुच्छर भनेर बुझ्न सक्छौँ र बिचको जुन एउटा ठुलो भद्दा भाग छ त्यसलाई चाहिँ बडी भन्छौँ, अथवा रातो हुनसक्छ अथवा तपाईँको चाहिँ हरियो हुनसक्छ, त्यसलाई चाहिँ हामीले बडी भनेर बुझ्ने गर्छौँ। फर इक्जाम्पल यो क्यान्डलको कुरा गर्ने हो भने यहाँ ओपन भएको थियो र यहाँ क्लोज भएको छ, त्यसैले क्यान्डलको रङ ग्रिन हुन पुग्यो। जसरी हामीले पहिला कुरा गरेको थियौँ, तर क्लोज हुनु अघि यो क्यान्डल आफ्नो वर्किङ टाइममा कति माथि पुगेको थियो र त्यसको माथिल्लो भागलाई पातलो विक देखिन्छ र यसै गरी क्यान्डलको हाई र लो मूल्य निर्धारण गर्न मद्दत गर्छ। बियरिस क्यान्डल प्याटर्नमा हेर्ने हो भने ओपन माथि हुन्छ र क्लोज तल हुन्छ र बडी चाहिँ रातो हुन्छ। हाई र लो भने चाहिँ एउटा नै हुन्छ। नेप्सेको चार्टलाई हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ रातो र हरियो क्यान्डलहरूको प्रशस्त रूपमा उपस्थित हामी देख्न सक्छौँ र यहाँनिर आजको दिनमा देख्न सक्नुहुन्छ बायरले चाहिँ आजको दिनमा डोमिनेट गरेको रहेछ भनेर देख्न सक्छौँ। र यो ठ्याक्कै यो हरियो चिन्हमा चाहिँ हामीले यो कर्सरलाई टक्क टच गऱ्यो भने देख्न सक्नुहुन्छ ओपनिङ क्लोजिङ होइन, हाई लो होइन कतिमा भएको छ ट्याक्क देख्न सक्नुहुन्छ। यहाँनिर सर र ग्रिनमा देखिन्छ ओपनिङ 2671मा भएको रहेछ, तपाईँको हाई 2715सम्म पुगेको रहेछ, लो तपाईँको 2662सम्म पुग्यो। यसरी तपाईँको चाहिँ सरसर्ती यहाँनिर सबै यहाँनिर चाहिँ तपाईँले पोइन्ट आउट गरेपछि सर र त्यो दिनको फर्मेसनहरू यहाँ पनि देख्न सक्नुहुन्छ। तपाईँको देख्न सक्नुहुन्छ क्यान्डलस्टिकमा यो चार्ट प्याटर्न तपाईँको बायर र सेलरको चाहिँ मोमेन्टमको कारणले चाहिँ बन्ने गर्छ र यो आधारमा निर्णय हुन्छ कि आज बायर हाबी छन् या सेलर हाबी छन् भन्ने कुरा देखिन्छ। अब हामी क्यान्डलस्टिक चार्ट प्याटर्नको बारेमा छलफल गर्नेछौँ। क्यान्डलस्टिक चार्ट प्याटर्न दुई प्रकारका हुन्छन्, एउटा क्यान्डलस्टिक प्याटर्न र अर्को चार्ट प्याटर्न। केही मानिसहरू यी दुवैलाई साथसाथै राखेर क्यान्डलस्टिक चार्ट प्याटर्न भन्छन्, तर अलग अलग राख्दा झन् बुझ्न सजिलो हुन्छ। म पनि सुरुवातमा यही गर्थेँ जब म बिगिनर थिएँ। अब हामीले यति बुझिसकेपछि के बुझ्नु पर्यो भनेपछि क्यान्डलस्टिक प्याटर्न र चार्ट प्याटर्नको बिच चाहिँ केवल एक फरक मात्रै हुन्छ। क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ तपाईँको 2 देखि 3वटा क्यान्डलहरूमा बन्छ, जबकि चार्ट प्याटर्नहरूको लागि चाहिँ धेरै क्यान्डलहरूको आवश्यकता पर्न सक्छ र पर्छ पनि। यो कुरा चाहिँ बुझ्नु पर्यो। सुरुवातमा हामी क्यान्डलस्टिक प्याटर्नको बारेमै छलफल गर्नेछौँ, जुन हामीले यस भिडियोमा चर्चा गर्ने निर्णय गरेका छौँ। यदि तपाईँले यति मात्रै सिक्नुभयो भने तपाईँलाई एकदमै पर्याप्त र इनफ हुनेछ। क्यान्डलस्टिक प्याटर्न हेर्नु अघि हामीले यो बुझ्नुपर्छ कि बजारको संरचना टपवर्ड मोमेन्टममा छ कि डाउनवर्ड मोमेन्टममा छ भन्ने कुरा चाहिँ बुझ्न अति आवश्यक हुन्छ। मार्केट स्ट्रक्चरको मतलब यदि बजार माथितिर बढिरहेको अवस्थामा छ बढिरहेको अवस्थामा यदि कतै सुटिङ स्टार अथवा बियरिस क्यान्डलको फर्मेसन कतै देख्नुहुन्छ भने त्यो बेलामा चाहिँ हामीले सेल साइडको प्लानिङ सेटअपहरू बनाउनु पर्ने आवश्यक हुन्छ र त्यो बेलामा चाहिँ हामीले सेल साइड बस्दाखेरि हामीले एउटा लसबाट चाहिँ हाम्रो रिकभर हुन्छ, लसबाट चाहिँ हामीले बच्न सक्छौँ। र त्यसको उल्टो बजार झरिरहेको अवस्थामा मार्केट स्ट्रक्चर है बुझ्न किन आवश्यक भनेपछि बजार झरिरहेको अवस्थामा तपाईँको चाहिँ कतै बुलिस क्यान्डलको फर्मेसन हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ एउटा झरेको बेलामा चाहिँ तपाईँले एउटा बुलिस क्यान्डलको फर्मेसन भएको अवस्थामा चाहिँ बजार बढ्ने सङ्केत हुन्छ र हामीले पुट साइडको अथवा बाई साइडको अर्डर चाहिँ हामीले राख्न सक्छौँ एउटा पुल ब्याक, एउटा राम्रो पुल ब्याक जेनेरेट अथवा खानको लागि त्यसको भ्यालिडिटी पनि हुनु पर्यो है। ल ठिक छ। क्यान्डल स्टिक प्याटर्न किन थाहा पाउनु अति आवश्यक छ भने बजार घटिरहेको अवस्था अथवा बढिरहेको अवस्था रिभर्सलको सङ्केत हुन्छ है। बढ्ने बेलाको रिभर्सलको सङ्केत र झर्ने बेलाको चाहिँ रिभर्सलको सङ्केत थाहा पाउनको लागि चाहिँ हामीले क्यान्डल स्टिक प्याटर्न थाहा पाउन अति आवश्यक हुन्छ। यदि त्यो कुरा थाहा पाएन भने बजार बढ्दैछ या घट्दैछ क्रममा छ त्यो कुरा बुझ्नलाई हामीलाई अति झ्याउ र गाह्रो पर्छ, त्यसैले त्यो आवश्यक छ। र आज यस भिडियोमा त्यही विषयमा चर्चा गर्नेछौँ र सर्वप्रथम हामी चाहिँ बुलिस इन्गल्फिङ र बियरिस इन्गल्फिङ प्याटर्नको बारेमा चर्चा गर्नेछौँ। ध्यानपूर्वक भिडियोलाई हेर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला भन्न चाहन्छु। नेप्सेको चार्टलाई निहालेर हेर्ने हो भने बुलिस इन्गल्फिङ प्याटर्न कता छ त भनेर हामीले खोज्न सक्छौँ। त्यसको लागि तपाईँले यो झरिरहेको बेलाको अन्तिम पोइन्टलाई हेर्नुहोला, ध्यान दिनुहोला। यो एरियालाई हल्का जुम पनि गर्न चाहन्छु। यो एरियामा के देख्नुहुन्छ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अघिल्लो दिनको जुन यो क्यान्डल छ त्यो एउटा रातो रहेको छ र त्योभन्दा अघिल्लो दोस्रो दिनको क्यान्डल देख्न सक्नुहुन्छ त्यो चाहिँ एउटा ग्रिन रहेको छ। भनेपछि इनगल्फ गरेको छ भनेपछि छोपेको छ, पुरेको छ भनेर बुझ्न सक्छौँ। इन्गल्फिङ भन्नाले, बुलिस इन्गल्फिङ भन्नाले छेकेको, पुरेको छ, इन्गल्फ गरेको छ। देख्न सक्नुहुन्छ अघिल्लो दिनको जुन एउटा क्यान्डल छ त्योभन्दा चाहिँ ठुलो खालको चाहिँ हरियो बनेको छ भनेर चाहिँ यसलाई चाहिँ हामीले बुलिस इन्गल्फिङ प्याटर्न भनेर चाहिँ बुझ्ने कोसिस गर्छौँ। जब यस्तो प्याटर्न देख्छौँ तब एउटा राम्रो रिभर्सलको सङ्केत चाहिँ हामीले देख्न सक्छौँ। एउटा सामान्य पुल ब्याक हामीले देखेका छौँ भने चाहिँ नेप्सेको तपाईँको हेर्ने हो भने 2443बाट चाहिँ एउटा राम्रो पुल ब्याक लगभग 2780-83सम्मको एउटा राम्रो पुल ब्याक देखियो भनेपछि यसले चाहिँ एउटा रिभर्सलको सङ्केतको काम नै गर्दो रहेछ। अब यसलाई हामी चार्ट प्याटर्नमा पनि हेर्ने कोसिस गर्छौँ, एउटा हामीले चाहिँ एउटा पिक्चराइज फर्मेटमा पनि हामीले यसलाई चाहिँ हेर्ने कोसिस गर्नेछौँ। अघि नै हामीले चर्चा गरिसकेको छौँ इन्गल्फ हुनु पर्यो है। इन्गल्फ भनेको कस्तो भनेपछि अघिल्लो दिनको जुन हाम्रो रेड क्यान्डलको फर्मेसन छ त्यो रेड क्यान्डलको फर्मेसन चाहिँ यो जुन यो बिचमा तपाईँको अघि त्यसपछिको अर्को ग्रिन क्यान्डल जुन छ त्यसको चाहिँ ठ्याक्क बिचमा हुनु पर्यो। बिचमा भएर त्यसलाई चाहिँ इन्गल्फ गर्नु पर्यो है। भनेपछि त्यसलाई छोप्नु पर्यो, पुर्नु पर्यो, ढाक्नु पर्यो हो। अनि त्यस्तो अनि अर्को दोस्रो दिनको बडी चाहिँ ठुलो हुनु पर्यो है। ठुलो भइसकेपछि त्यसलाई चाहिँ स्ट्रङ इन्गल्फिङ भनेर हामी बुझ्ने कोसिस गर्नेछौँ। देख्न सक्नुहुन्छ है, यो एउटा ओपनिङ प्राइस भयो, एउटा क्लोजिङ प्राइस भयो, यो बिचमा इन्गल्फ भएको छ। अर्को विक इन्गल्फिङ भनेर चाहिँ कसरी बुझ्छौँ भनेपछि तपाईँ देख्न सक्नुहुन्छ यो जुन एउटा बडी छ त्यसले चाहिँ यसलाई पूर्ण रूपमा छोप्न सकिरहेको चाहिँ छैन, यो कुरा बुझ्नु पर्यो है। यस्तो प्याटर्नहरू देख्न सक्नुहुन्छ। अनि यो तलबाट देख्न सक्नुहुन्छ यो एउटा ओपनिङ भयो, एउटा क्लोजिङ प्राइस भयो है। यसले चाहिँ छोप्न सकिरहेको छ, योभन्दा तल देखिएको छ भनेपछि यसले चाहिँ विक टाइपको चाहिँ इन्गल्फिङ प्याटर्न एउटा चाहिँ माइनर पुल ब्याक हुनसक्छ है भन्ने टाइपको चाहिँ यसले देखाउँछ भन्ने कुरा देखिसकेपछि हामीले बियरिस इन्गल्फिङ भनेको चाहिँ के हो त, यसले चाहिँ के जनाउँछ त भन्ने कुरा गर्न चाहन्छु। एउटा बढिरहेको एउटा ट्रेन्डी मुभमा बजार गइरहेको छ, अपवर्ड मोमेन्टममा गइरहेको बेलामा एउटा ग्रिन क्यान्डलको फर्मेसन भइसकेपछि अर्को ठुलो एउटा चाहिँ बियरिस माराबुजु क्यान्डल, सिङ्गल हेर्ने यसलाई बियरिस माराबुजु क्यान्डल भन्छौँ। हो यो माराबुजु क्यान्डल बनिसकेपछि यसको न विक छ न तपाईँको चाहिँ तलतिर विक छ न माथि विक छ, यसलाई चाहिँ क्लियरी रूपमा चाहिँ एउटा माराबुजु क्यान्डल भन्छौँ। तर त्योभन्दा अघिल्लो दिनको एउटा ग्रिन क्यान्डललाई हेर्ने भने चाहिँ यसले चाहिँ के जनाउँछ भने चाहिँ यसले चाहिँ बियरिस इन्गल्फिङ प्याटर्न, बियरिस भनेको गिरावटको इन्गल्फिङ प्याटर्न भयो। गिरावट यो जुन ग्रिनलाई चाहिँ इन्गल्फ गर्थ्यो, छोपिदियो भनेपछि बढिरहेको ट्रेन्डी मुभ गइरहेको अपवर्ड मोमेन्टममा गइरहेको अवस्थामा चाहिँ व्यापक रूपमा सेलर आए भनेपछि टुप्पोमा आएर चाहिँ ठुलो सेलरहरू आयो भनेपछि त्यसलाई अब यो सेलिङ प्रेसर देखेर अब अघिल्ला दिनका साथीहरू आत्तिएर चाहिँ सेलिङ प्रेसरतिर नै जोड दिन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि हामीले सेल साइडतिर चाहिँ प्लान सेटअप गर्नुपर्छ। यति कुरा बुझिसकेपछि बियरिस इन्गल्फ र तपाईँको चाहिँ बुलिस इन्गल्फ तपाईँले मजाले बुझ्नुभयो होला भन्ने मैले आशा गर्नेछु। तपाईँले कहिलेकाहीँ प्लस आकारको क्यान्डलस्टिक प्याटर्न पनि देख्नुहुन्छ र यो प्याटर्न प्रायः जस्तो ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ र त्यो प्याटर्न जहाँ हुन्छ त्यहाँबाट एउटा पुल ब्याक अथवा गिरावट भइरहेको अवस्था हामीले देख्न सक्छौँ। यस्तो प्याटर्न एकदमै स्ट्रङ प्याटर्नको रूपमा हामी बुझ्न सक्छौँ। यो प्याटर्न किन बन्छ, कसरी बन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। देख्न सक्नुहुन्छ यो प्लस टाइपको माहौलले के देखाउँछ भने चाहिँ बजार एउटा निश्चित बिन्दुबाट बढेको थियो, देख्न सक्नुहुन्छ बढेको थियो र निश्चित बिन्दुको तलसम्म पनि आएको थियो। तर दिनभरिको उत्तर चढाव होइन, एउटा टाइम फ्रेम, एउटा डेली टाइम फ्रेम अथवा दिनभरिको उत्तर चढावले चाहिँ बजारलाई चाहिँ एउटा सीमित ठाउँमा एउटै जहाँबाट ओपन भएको थियो त्यही ठाउँमा ल्याएर चाहिँ टुङ्गाएको छ भन्ने कुरा बुझाउँछ। भनेपछि आजको दिनमा चाहिँ बायरले नै ट्राई गरे बजारलाई बढाउन, सेलरले नै ट्राई गरे तर सकेनन्, दुवैजना इन्भ्यालिड भए र बजार चाहिँ एउटा सामान्य पहिला जहाँनिर खुलेको थियो त्यहीँनिर आएर अड्कियो अथवा इन्डिसेसिभ भयो भन्ने टाइपको माहौल देख्छौँ। जब यस्ता डोजी क्यान्डल माथि हुनसक्छ, तल हुनसक्छ होइन, बन्छ, तब एउटा चाहिँ रिभर्सलको सङ्केत हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ। यसलाई जुम गरेर पनि तपाईँलाई मैले देखाउन चाहन्छु। यसलाई हामीले सरस्वती डोजी क्यान्डल पनि भन्छौँ। जब यस्तो क्यान्डल हरियो पनि हुनसक्छ, रातो पनि हुन्छ, त्यसले केही फरक पार्दैन। यदि त्यस्तो बन्छ भने चाहिँ एउटा यसको यात्रा चाहिँ एउटा ठुलो हुन सक्ने सम्भावना हुनसक्छ। र तपाईँले यहाँ माथि गएर एउटा डोजी क्यान्डल देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति लङ लेग डोजी क्यान्डल भनेर भन्छौँ। नर्मली यो त्यस्तै नै काम गर्छ। भनेपछि यो यसलाई पनि डोजी क्यान्डलको रूपमा हेरिसकेपछि तपाईँको माथि गएर यस्तो इन्डिसेसिभ माहौल बन्छ भने यसले पनि एउटा ट्रेन्ड रिभर्सलको सङ्केत देखाउँछ। पुरा गिरावट त हामीले देख्न सक्छौँ। डोजी क्यान्डल माथि पनि बन्न सक्छ, तल पनि बन्न सक्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथिल्लोपट्टि एउटा ट्रेन्डी बुक बजार गइरहेको अवस्थामा माथिल्लोपट्टि डोजी क्यान्डल बनेपछि तपाईँले एउटा ट्रेन्ड रिभर्सलको सङ्केत देख्नु भएको छ। भनेपछि तलपट्टि पनि आएर तपाईँले देख्न सक्नुहुन्छ बुलिस रिभर्सल क्यान्डलको डोजी बनेको छ। भनेपछि डोजी क्यान्डल माथि पनि बन्न सक्छ, तल पनि बन्न सक्छ। माथि बने झर्ने सम्भावना हुन्छ र तल बने तपाईँको चाहिँ मासतिर जाने ठुलो छलाङ मार्ने सम्भावना हुन्छ भनेर यति कुरा चाहिँ तपाईँले बुझ्न पर्ने आवश्यक देखियो। सामान्यतया हामीले यो डोजी क्यान्डलहरू देखि नै रहेका हुन्छौँ। स्ट्यान्डर्ड डोजीलाई हामीले कमनली चार्ट प्याटर्नहरूमा देखि नै रहेको छौँ। लङ लेगलाई पनि त्यही देखि नै रहेका छौँ। ड्रागन फ्लाई डोजी तपाईँले देख्न सक्नुहुन्छ कस्तो टाइपको हुँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ। ग्राभिटेसनल डोजी देख्न सक्नुहुन्छ। अर्को फोर प्राइस डोजी, यिनीहरू कमनली हामीले चाहिँ चार्ट प्याटर्नमा देखि नै रहेका हुन्छौँ र यसको काम पनि तपाईँको डोजीले जस्तो गर्छ, त्यसको प्रकार मात्रै हो, काम भनेको लगभग एउटा नै हो भनेर तपाईँले बुझ्नु पर्यो। अर्को महत्त्वपूर्ण क्यान्डलस्टिक प्याटर्नको बारेमा चर्चा गर्ने हो भने मर्निङ स्टार र इभिनिङ स्टारको बारेमा चर्चा गर्न सक्छौँ। मर्निङ स्टार भन्नाले उदाएको तारा र तपाईँको चाहिँ अस्ताएको तारा भनेर हामीले बुझ्न सक्छौँ इभिनिङ स्टारलाई। त्यस्तै पनि देखिन्छ तपाईँको क्यान्डलस्टिक प्याटर्नमा हेऱ्यो भने पहिलोको क्यान्डल जुन एउटा झरिरहेको बजारमा हुन्छ त्यो बेलाको क्यान्डल एउटा रातो हुनै पर्यो, हरियो भएर पाइएन है, अलिकति ठुलो हुनै पर्यो है, अलि धेरै ठुलो भए पनि केही फरक पर्दैन तर ठुलो हुनु पर्यो, त्यो कुराको कन्फर्मेसन हुनु पर्यो। ल ठिक छ। अनि अर्को भनेको ग्याप डाउन ओपनिङ हुनु पर्यो, देख्न सक्नुहुन्छ है, अघिल्लो दिनको क्लोजिङ प्राइस भन्दा चाहिँ तलतिर अझै तलबाट चाहिँ ओपन भएको छ बजार भन्ने कुरा देख्न सक्छौँ। यहाँबाट ओपन भएको छ, यहाँ गएर क्लोज भएको छ, हरियो क्यान्डललाई माथि क्लोज हुन्छ। यसको कुरा गरिसकेपछि अब अर्को के देखिनु पर्यो भनेपछि देख्न सक्नुहुन्छ यहाँबाट अर्को ग्याप अप ओपनिङ पनि हुनु पर्यो। यो क्लोजिङ प्राइसबाट माथिबाट चाहिँ दोस्रो दिनको बजार खुलेको छ र अर्को क्यान्डल अलिक स्ट्रङ टाइपको हुनु पर्यो, कन्फर्मेसन दिनु पर्यो कि स्ट्रङ क्यान्डल हो भनेर कन्फर्मेसन दिइसकेको छ। हो यस्तो अवस्थामा मर्निङ स्टार क्यान्डलको भ्यालिडिटी भयो, अब बजार बढ्छ भन्ने टाइपको चाहिँ हामीले बुझ्नुपर्छ। बजार झरिरहेको अवस्थामा यस्ता क्यान्डलहरू बन्न थाल्यो भने 15-20वटा क्यान्डल पछि यस्तो क्यान्डल बन्छ भने त्यसले कन्फर्मेसन दिन्छ कि बजार बढ्ने निश्चितै छ। 98% चाहिँ भ्यालिडिटी नै भइरहेको हुन्छ, यसको काम 98% चाहिँ काम गरेको हुन्छ भन्ने टाइपको टेक्निकल एनालाइसिसद्वाराबाट हामीले हेर्न सक्छौँ। ल ठिक छ, विश्लेषण पनि गरिएको नै छ। अर्को इभिनिङ स्टारको बारेमा कुरा गर्ने हो भने चाहिँ बजार बढिरहेको अवस्थामा है एकदमै सेन्टिमेन्ट वाइज एकदमै इन्डिकेटिङ चाहिँ एकदमै स्ट्रेन्थ भएको पावरफुल भएको अवस्थामा एउटा ग्याप अप ओपनिङबाट एउटा चाहिँ रेड क्यान्डल फर्मेसन हुन्छ है, साइन अफ विकनेस भन्छौँ, विकनेसवाला क्यान्डल फर्मेसन भयो। एकदमै बुलिस माराबुजु क्यान्डल, राम्रा राम्रा क्यान्डलहरूको फर्मेसन भइरहेको अवस्थामा एउटा नराम्रो क्यान्डल बनिसकेपछि ग्याप डाउन ओपनिङ हुन्छ। ग्याप डाउन एकदमै सम्झिनु पर्यो है। इभिनिङ स्टारमा पहिलो हरियै हुनु पर्यो, दोस्रो रातो हुनु पर्यो, अथवा सामान्य हरियो भने केही फरक पर्दैन है, तेस्रो तपाईँको चाहिँ रातो हुनै पर्यो, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल ठिक छ। अब त्यो भइसकेपछि ग्याप डाउन ओपनिङबाट एउटा ठुलो बियरिस क्यान्डलको फर्मेसन भएको छ है। ल ठिक छ। त्यो भइसकेपछि एउटा के कन्फर्मेसन हुन्छ भनेपछि गिरावट लगभग निश्चित हुनेवालामा छ है, निश्चित हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसलाई चाहिँ हामीले इभिनिङ स्टार भनेर पनि बुझ्न सक्छौँ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है, इभिनिङ स्टारको पहिलो दिन ग्रिन क्यान्डल भयो है, झरिरहेको बेला ग्रिन क्यान्डलको फर्मेसन भयो है, अब चाहिँ बढ्न सक्छ कि भन्ने टाइपको बढिरहेको बेला, सरी बढिरहेको बजारमा एउटा ग्रिन क्यान्डल फर्मेसन पछि दोस्रो तपाईँको विकनेसवाला क्यान्डल भयो, तेस्रो तपाईँको चाहिँ के कन्फर्मेसन गर्यो भनेपछि अब बजार बढ्न सक्दैन, ग्याप डाउन ओपनिङबाट झर्ने सम्भावना छ भनेर चाहिँ यहाँनिर हामीले देख्यौँ। रातो क्यान्डलको फर्मेसन छ, त्यसपछि बजारले चाहिँ एउटा लय तलतिर लान सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यसलाई नेप्सेको चार्ट प्याटर्नमा पनि यो क्यान्डलको हामीले प्रशस्त रूपमा देख्नेछौँ र हामी त्यतातिर लगेर तपाईँलाई देखाउन चाहन्छौँ। नेप्सेको चार्टलाई तपाईँले निहालेर हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ कि कता बनेको छ तपाईँको चाहिँ मर्निङ स्टार भन्ने तपाईँले हेर्ने हो भने यता तपाईँले देख्न सक्नुहुन्छ। यो एरियालाई मैले जुम गर्न चाहन्छु। मैले के भनेको थिएँ भनेपछि पहिलो तपाईँको चाहिँ रेड हुनु पर्यो, तपाईँको झरिरहेको बजारमा पहिलो तपाईँको रेड रहन्छ र दोस्रो तपाईँको चाहिँ एउटा चाहिँ विकनेसवाला क्यान्डल, पुल ब्याकवाला क्यान्डल बन्छ र तेस्रोले चाहिँ के कन्फर्मेसन दिन्छ भनेपछि ठुलो बुलिस क्यान्डलको फर्मेसन हुन्छ। त्यसपछि एउटा चाहिँ नेप्सेले मासतिर लाने अथवा कुनै पनि स्टकले मासतिर यात्रा गर्ने हाम्रो चाहिँ कन्फर्मेसन हुन्छ भनेर हामीले यहाँनिर चर्चा गरेको छौँ। लगभग यहाँनिर हामीले मर्निङ स्टार देख्न सक्छौँ। यो तिनवटा क्यान्डललाई सरसर्ती निहाल्ने हो भने मर्निङ स्टारको भ्यालिडिटी भएको छ भनेर हामीले यहाँ देख्न सक्छौँ। ग्याप अप ओपनिङ पनि यहाँ भएको छ, हामीले देख्न सक्छौँ। यसले गर्दाखेरि ठुलो छलाङ नेप्सेमा आएको छ है, ठुलो यात्रा नेप्सेले लिएको छ। तपाईँ देख्न सक्नुहुन्छ 1800बाट तपाईँको चाहिँ लगभग तपाईँको 2200को यात्रा नेप्सेले लिएको छ भने यसरी हामीले देख्न सक्छौँ। भनेपछि यस्तो मर्निङ स्टारले पनि राम्रो खालको काम गर्दो रहेछ भन्ने टाइपको पनि हामीलाई चाहिँ एउटा कन्फर्मेसन चाहिँ मिल्छ। यसरी तपाईँले निर्धारण गरेर हेर्नुहोला। स्टाराइज फर्मेटमा इभिनिङ स्टार हेरिसकेपछि हामी अब नेप्सेको चार्ट प्याटर्नमा इभिनिङ स्टार खोज्ने कोसिस गर्छौँ। सरसर्ती यसलाई हेर्ने हो भने यहाँनिर एउटा अपवर्ड मोमेन्टममा गइरहेको बेला यो एरियामा ग्रिन क्यान्डल फर्मेसन भएको छ। त्यसपछि दोस्रो तपाईँको चाहिँ ग्रिन क्यान्डल फर्मेसन तर विकनेसवाला क्यान्डल बनेको छ र तेस्रो तपाईँले निहाल्ने हो भने बियरिस क्यान्डल बनेको छ। यसलाई अझै पनि म जुम गर्न चाहन्छु। ल ठिक छ, यसलाई अझै पनि जुम गरेर हेऱ्यो भने के देखियो भनेपछि पहिलो क्यान्डल बुलिस माराबोजु टाइपको वृद्धिवाला, दोस्रो gap up opening closing प्राइसभन्दा माथिबाट खुलेको छ तर विकनेस कमजोरवाला क्यान्डल देख्न सक्छौँ। तेस्रो क्यान्डल हेर्ने हो भने एउटा चाहिँ बियरिस क्यान्डल छ। यो तिनवटा क्यान्डलको मिश्रणलाई चाहिँ हामीले इभिनिङ स्टार क्यान्डल भन्छौँ। भनेपछि यसले के भ्यालिडिटी दियो भनेपछि बजार अब झर्ने बेलामा छ देख्न सक्छ। त्यसपछिको बजार ठाडो गिरावट देख्न सक्नुहुन्छ। नेप्सेमा एउटा मेजर करेक्सन हामीले देख्न पायौँ है। भनेपछि इभिनिङ स्टारले के भ्यालिडिटी गर्छ भनेर तपाईँले बुझ्दाखेरि चाहिँ यस्तो देखियो भने ठाडो गिरावट हुने रहेछ भन्ने कुरा बुझेपछि अब एकदमै महत्त्वपूर्ण क्यान्डल स्टिक प्याटर्न जुन फ्रिक्वेन्टली हामीले देख्ने गर्छौँ त्यसलाई हामीले चाहिँ सुटिङ स्टार भनेर बुझ्ने कोसिस गर्छौँ है। सुटिङ स्टारको भ्यालिडिटी भएपछि बजार झर्न सक्छ। यो एरियामा जुन एउटा पहिलो क्यान्डल छ, एउटा मात्रै क्यान्डललाई हेर्ने भने सुटिङ स्टार भएको छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। यसलाई मैले जुम गरेर पनि देखाउन चाहेँ है। जब यस्तो क्यान्डलको भ्यालिडिटी बन्छ, यो क्यान्डलले के देखाउँछ भनेपछि तपाईँको दिनभरिको एउटा वर्किङ टाइम पिरियडमा बजार एउटा निश्चित बिन्दुबाट बढ्यो, बढेर तपाईँको एउटा टुप्पोसम्म पुग्यो र त्यसको दिनभरिको एउटा वर्किङ टाइम फ्रेममा चाहिँ तपाईँको चाहिँ तल आएर क्लोजिङ पनि दियो, रातो क्यान्डलको फर्मेसन पनि भयो, देख्न सक्नुहुन्छ है। यहाँनिर ओपनिङ भएको छ भनेर हामीले बुझ्न सक्यो। क्लोजिङ यो मुनि भएको छ भनेपछि क्लोजिङ पनि तल भएको छ, रातो क्यान्डलको फर्मेसन पनि भएको छ, माथि पुगेको थियो। त्यसपछि एउटा चाहिँ सेलरहरूको हाबीको कारणले गर्दा यो सस्टेन हुन सकेन र तल आएर चाहिँ एउटा चाहिँ सेलिङ प्रेसरको कारण एउटा सुटिङ स्टार भ्यालिड भयो होइन। यस्तो टाइपको यो धागो जुन छ यो विक चाहिँ अलिक जति ठुलो भए त्यति कन्फर्मेसन हाई हुन्छ कि बजार चाहिँ अब ढल्छ। अब यहीँनिर तपाईँले सरसर्ती हेऱ्यो भने जब यस्तो भ्यालिडिटी भएको छ एट the and बजार माइनर पुलब्याक यहाँ देखाए पनि झर्न चाहिँ कन्फर्मली झरेको छ। तपाईँले सरसर्ती यो एरियालाई मजाले नोटेड गर्ने हो भने सरर झरेर एकदमै तल पिँधमै आएको छ भने चाहिँ सुटिङ स्टार यस्तो राम्रो एउटा चाहिँ क्यान्डल प्याटर्न हो जसबाट चाहिँ हामीले देख्ने बित्तिकै चाहिँ हामीले एक्जिट पोइन्ट लियौँ भने हाम्रो स्टप लस बच्न सक्छ होइन, हाम्रो चाहिँ लगानी डुब्नबाट बच्न सक्छ भन्ने कुराको चाहिँ जानकारी तपाईँलाई गराउन चाहेँ। र अर्को प्याटर्नतिर हामी अघि बढ्न चाहन्छौँ। अब हामी ह्याङ्गिङ म्यानको कुरा गर्ने कोसिस गर्नेछौँ। ह्याङ्गिङ म्यान क्यान्डल कसरी बन्छ त भनेर कुरा गर्दाखेरि एउटा ट्रेन्डी मुभमा बजार गइरहेको थियो र टुप्पोमा गएर तपाईँले यस्तो टाइपको क्यान्डल देख्नुहुन्छ है, मैले बनाइरहेको छु हेर्नुला। यस्तो टाइपको क्यान्डल रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ, त्यसले खासै फरक पार्दैन। यस्तो टाइपको क्यान्डल देख्नुहुन्छ भने यसलाई हामीले ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ। के भयो त? बजार एउटा निश्चित बिन्दुबाट खुलेको छ, यहाँबाट खुल्यो ओपनिङ प्राइस भन्न सक्छौँ र माथि गएर क्लोजिङ भयो, तर त्यस दिनभरिको वर्किङ टाइम फ्रेममा बजार झरेर यो तल पनि आएको थियो भन्ने कुरा बुझ्छौँ। भनेपछि यहाँ तलसम्म किन आयो भन्दाखेरि सेलिङ प्रेसर पनि हाबी थियो, सेलरहरू थिए त्यो दिन भन्ने कुरा बुझ्यो। भनेपछि सेलरहरूले तल पुस गरे, फेरि तपाईँको बायरहरू आए होइन, फेरि अनि तपाईँलाई चाहिँ यस्तो टाइपको ह्याङ्गिङ म्यान क्यान्डल बनायो। यो माथिको विक चाहिँ नभएको राम्रो, अलिकति थोरै भए पनि केही फरक पर्दैन, तर विक चाहिँ नाको बराबर हुनु पर्यो, एकदमै कम हुनु पर्यो, थोरै हुनु पर्यो, त्यसलाई चाहिँ हामीले ह्याङ्गिङ म्यान भन्छौँ। यस्तो क्यान्डल टुप्पोमा देखियो भने चाहिँ बजार झर्ने एउटा चाहिँ कन्फर्मेसन अलिकति हाई हुन्छ है। तपाईँको देख्न सक्नुहुन्छ यो अझै रातो भइदियो झनै राम्रो है, माथि गएर तपाईँको हरियो भयो भने खासै फरक पर्दैन, तर रातो भइदिए झर्ने सङ्केत चाहिँ एकदमै हाई हुन्छ। अब सरस्वती चार्टमा हेर्ने हो भने यहाँनिर तपाईँले एउटा चाहिँ ह्याङ्गिङ म्यान देख्न सक्नुहुन्छ। यसलाई मैले जुम गराउन चाहेँ। यो एरियामा हेर्ने हो भने ठ्याक्कै ह्याङ्गिङ म्यान बनेको छ। जब यस्तो ह्याङ्गिङ म्यान क्यान्डल देखियो है तब चाहिँ एउटा मेजर करेक्सन है टक्क नेप्सेमा देख्न सक्नुहुन्छ, तलसम्म फल डाउन निरन्तर भएको छ। यहाँ पनि एउटा चाहिँ यहाँ त होइन सरी सिधै भएको छ, देख्न सक्नुहुन्छ। अब यसकै अपोजिट है, यसकै अपोजिट, अब यसकै अपोजिट तल पिँधमा बन्छ, यसकै अपोजिट तपाईँको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले तल बन्यो भने चाहिँ ह्यामर क्यान्डल भन्छ। यो माथि टुप्पोमा ट्रेन्डी मुभ भएको टुप्पोमा बन्छ भने यसलाई हामीले ह्याङ्गिङ म्यान भन्यौँ। बजार झरिरहेको अवस्थामा यस्तो टाइपको क्यान्डल बन्छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्नु पर्यो, तपाईँको चाहिँ ह्यामर क्यान्डल भन्नु पर्यो। ह्यामर जस्तो हत्यौडा जस्तो छ, किनभने बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट देखायो, ग्रिन पनि हुनसक्छ रेड पनि हुनसक्छ। बजार झरेर पिँधमा पुगेको थियो, तर बायरहरू आएर बजारलाई माथि ल्याएर टुङ्गाइदियो भने चाहिँ यो दिन चाहिँ बाइङ प्रेसर व्यापक रूपमा आएको रहेछ भन्ने कुरा बुझ्छौँ। यसले के जनाउँछ, बजार अब मासतिर जाने सङ्केतहरू हुनसक्छ भनेर चाहिँ बुझाउँछ। यसलाई हामीले चाहिँ सामान्यतया ह्यामर क्यान्डल अथवा यसको अपोजिट उल्टो भइदियो भने इन्भर्टेड ह्यामर पनि भन्ने कोसिस गर्छौँ र भन्छौँ पनि टेक्निकल टर्ममा हेर्ने हो भने है। ल ठिक छ, क्यान्डलस्टिक प्याटर्नको बारेमा चर्चा गरिसकेपछि चार्ट प्याटर्नको बारेमा हामी नेक्स्ट भिडियोमा चर्चा गर्ने कोसिस गर्नेछौँ। आज सबै हामीले बुझ्न खोजेमा हामीले धेरै कुराहरू मिस गर्नेछौँ र बुझ्नलाई हामीलाई गाह्रो पर्नेछ। आजलाई यति भन्दै तपाईँहरूको सामु बिदा माग्न चाहन्छु। हस् त नमस्ते, take care, bye bye, have a good time.